हेलो, नमस्ते अनि छ्याँज्यालो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ मेरो च्यानलमा र सम्पूर्ण मेरो पुरानो साथीहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना। हजुरहरूलाई थाहा छ, लमजुङको भुजुङ गाउँमा अहिले बुद्ध जयन्तीको अवसरमा घाँटो मेला हुँदैछ है साथीहरू। आज घाँटोको तेस्रो दिन। हजुरहरू पनि आउनुहोला हाम्रो गाउँमा घाँटो हेर्न। यदि हजुरहरू भुजुङ गाउँ आउनु हुनुहुन्छ भने अहिले चाहिँ भुजुङ गाउँमा पाहुनाको एकदमै प्याक छ है साथीहरू। त्यही भएर फोन गरेर सम्पर्क गरेर आउनुहोला भुजुङ गाउँमा। यता पनि पाहुना भाइहरू हुनुहुँदो रहेछ। कहाँबाट आउनुभएको हजुरहरू? पोखराबाट।
तर बसाइ पोखरा।
बसाइ पोखरा। गाउँ?
गाउँ बागलुङ धरपातै।
स्वागत छ हजुरहरूलाई हाम्रो गाउँमा। के हो, जानु लाग्नुभएको के हो? घाँटो हेरेर जानु न।
हजुर, अब हाम्रो क्लास छ, हिजो अलि ढिलो आइयो कि, त्यही भएर। त्यहाँदेखि अलि छिटो समयमा पुग्नु पर्ने। बिहान नै निस्किने भनेको यहीँ पानीले गर्दा अलि।
पानीले गर्दा अनि टिकटक बनाउँदा। ल हेर्नु है साथीहरू, हाम्रो भुजुङ गाउँ कस्तो लागिरहेछ भुजुङ गाउँ?
एकदम राम्रो लागिरहेछ।
एकदम राम्रो। ल, thank you.
एकदम सो ह्याप्पी छौँ हामी चाहिँ, होइन?
तर पानी परेर झ्याउ भयो है, बिहान घुम्न पाएन होला सायद। अब घुमेर जानु है। ल, यता पनि रहेछ है भ्लगर। ल, हजुरहरू पनि हेर्नु होला है, म ब्याक गरेर देखाउँ। ल, हजुरहरू पनि हेर्नुहोस् है हाम्रो भुजुङ गाउँ। आउनु होला भुजुङ गाउँमा घाँटो मेला हेर्न। हजुरहरूलाई स्वागत छ भुजुङ गाउँमा। यता भिडियो बनाउँदै हुनुहुन्छ भाइ, पोखराबाट आउनुभएको रे। अनि हजुरहरूलाई थाहा छ, हामीले चाहिँ चटपट र पानीपुरीको बिजनेस गरेको छु। हिजो चाहिँ बेलुका बेलुकातिर मात्रै खोले है साथीहरू। आज चाहिँ अब खाना खाने बित्तिकै अब हामी त्यहाँ जान्छौँ, हाम्रो सुरु हुन्छ बिजनेस। आउनु होला हजुरहरू पनि खाना।
भिडियो चाहिँ लास्ट क्यामेराम्यान होला नि।
यहाँ चाहिँ हाम्रो 3 नम्बर टोल घाटुमा आशिक थाप्न जानको लागि रेडी हुँदैछ है साथीहरू। कोही चाहिँ आइसक्नुभयो, कोही चाहिँ आइसकेको छैन। घाटुमा चाहिँ आशिक थाप्ने चलन छ है साथीहरू। कोही कोही चाहिँ आफ्नो ग्रुप ग्रुप, साथी साथी, रोदी रोदी मिलेर जान्छ। मनोस्यो। र भुजुङको प्रत्येक टोलको चाहिँ सबैजना पालै पालो गरेर आशिक थाप्न जान्छ है साथीहरू। अब चाहिँ हामी टोल नम्बर 3 जान लाग्छु। ल, युखो, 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 युखो। लु, इसेन भाता थियो। ल, यबा, यबा, यबा। इसेन्डा बादिना वाडा या खा। यबा चाहिँ इसेन्डा बा युखो ल ङाइ, ङा भिडियो केमा खम्यो। ल, यबा मा। मिछाओ। मिछाओ भिडियो खसा मिले निरु वाइ। तो अरू वसिया बतिया, ङा ओ बिरि मया। देखो या। ल, हामी चाहिँ टोल नम्बर 3 घाटुमा टेन्सन ताया। ल, हामी चाहिँ टोल नम्बर 3 घाटुमा आशिक थाप्न जान लागेको है साथीहरू। घाटुमा चाहिँ आशिक कार्यक्रम पनि हुन्छ। यता साइली दिदी, यबा सबैजना स्वागतम। ल, यबा खुवाछ्या माया। ए त। ल, केमा सबै खतरा मिसु। ल। तोछामा फले पेम ये आउ। फले वा। 6 नम्बर खि बुया यो। ल, 6 नम्बर खि बुया यो। बिगोरे यु या ले, यु या ल। खुइ देप्ले वाथे नि तल
टोल नम्बर 6 को खाजा।
रोटी ल्यायो। अब। ल, यहाँ चाहिँ अहिले टोल नम्बर 7 र 8 आशिक थाप्दैछ है साथीहरू। हेर्नु होला हजुरहरू पनि।
ल, 3 नम्बर वार्ड र दादा मा हेर्न सुलु हेर्नु मैमा वा। मैमा, मैमा। बिजोरी ल कर।
समादरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, भर्खरै मात्र हाम्रो यो टोल नम्बर 7 8को व्यक्तिगत सहयोग हुनुभएको छ। कालबहादुर गुरुङ, ढुकीठुकी व्यवस्थापन समितिका अध्यक्ष बाजेबाट रु 1100, देवबहादुर गुरुङ सोल्टीबाट रु 500, कमरचन्द गुरुङबाट रु 300, हाम्रो ढुकीठुकी व्यवस्थापन समितिका सचिव ओमप्रसाद गुरुङ एवं विभिन्न व्यवस्थापन समितिका अध्यक्ष ओमप्रसाद गुरुङबाट रु 500, त्यस्तै गरी आदरणीय बाजे घाटो गुरुङ, उहाँ भिखारी हुनुहुन्छ। बाजे घाटो गुरुङबाट 1100, त्यस्तै गरी यो पवित्र आसी कार्यक्रममा 15,450 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पवित्र आसी कार्यक्रममा टोल नम्बर 8का बुबा आमा दाजुभाइ दिदीबहिनीहरूबाट एकमुष्ट गरी जम्मा 15,450 रुपियाँ यस समितिलाई सहयोग गर्नुभएको छ। धन्यवाद। दिनमा गुरुहरूबाट देउता चढाई सुरु गरिएको यो पवित्र नाच आज तेस्रो दिनमा छौँ। तेस्रो दिन सकिसक्यो, यो आसी कार्यक्रम सुरु भइरहेको छ। यस अन्तर्गत टोल नम्बर 8का आमा बुवा दाजुभाइहरू पनि यो कार्यक्रममा उपस्थित भइसकेको छ। बिनिता गुरुङबाट रु 520, गुलधरीबाट रु 550, चौसरीबाट रु 600 रुपियाँ, मिनकुमारी बज्यैबाट रु 550, निर्बहादुर गुरुङ काकाबाट रु 1000, अनिता दिदीबाट रु 550 गरी उहाँहरूको टोल नम्बर 7बाट हामीलाई 24,085 रुपियाँ सहयोग गर्नुभएको छ। टोल नम्बर 7 र टोल नम्बर 8लाई हामी मुरमै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको आउनुभएका सोल्टी प्रेमबहादुर गुरुङ भन्ने उहाँको मोबाइल हराएको हुनाले कुनै कसैले पाउनु।
ल।
आङ कुसुन्या रिमे वा केमा? हाँ? ल, केमा या? ल, हेलो। ल, आङ कुसुन्या रिमे, आङ कुसुन्या मान्या चरपट चरपट खाइवा। आचु नि। चरपट मात्रै बनेको मोमो फैङ्गु हेर न, त्यहाँ मोमो बनेको तायो खुति हेरे ल। 7 नम्बर वार्ड आमा प्रएछ पर। सैमा सै मोमो गाम्रो सनेमा। खै आ। हाइले तलि पनि थिएँ बिसी। ल। चरपट सैमा सै ए। यहाँ चरपट चखम म हेर्नु है साथीहरू, हाम्रो चरपट खाने आउनेहरू। हेर्नुहोस् है साथीहरू, हाम्रो हातको चरपट खान आउने भाइहरू। मिठो छ कि छैन है चरपट भाइहरू? सैमा सै? आङ कुसुन्या मान्या चरपट सैमा सै। अनि यता सुटिङ गर्ने टोली छ है साथीहरू। एकदमै एकदमै बिजी छु अहिले। यता पनि। ल, यहाँ गीतको सुटिङ हुँदैछ है हाम्रो बुजुङ गाउँमा। हजुरहरू पनि हेर्नुहोला। ल, ल, यता नाच नाच्ने कलाकार भाइहरू, बाबुहरू, जेन्जी टोलीहरू। ल, चटपट पनि खाने, सुटिङ पनि गर्ने, एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ। ल, यता फेरि कमल सरहरू टिकटक बनाउँदैछ यहाँ घुमाउरो घरमा, बुजुङको भाइरल घरमा। अहिले चाहिँ हामी कुसुन्डो कार्यक्रममा जान लागेको है साथीहरू। आज बेलुका चाहिँ कुसुन्डो कार्यक्रम हुन्छ र त्यसपछि सांस्कृतिक कार्यक्रम हुन्छ। आज बेलुका चाहिँ एकदमै रमाइलो हुन्छ। अनि उहाँ मेरो आमा पनि घाँटुनी हुनुहुन्छ। उहाँ चाहिँ, मेरो आमा चाहिँ 11 वर्षदेखि घाँटो नाचेको है साथीहरू।
पहिला,
कति पहिला 11 वर्ष क्याली, कति वर्ष से काँडो, 9 वर्ष है, 11 वर्ष से राखेमा 7 वर्ष से या।
7 वर्ष। चक्याङ जुन लेखी गाँडा उदरी 30 वर्ष समय पराई।
उहाँको उमेर 11 वर्ष हुँदाखेरि राखेको घाँटो 7 वर्ष कन्टिन्यू गर्यो अहिलेको घाँटुनीहरू जस्तै। त्यसपछि पनि नयाँ नयाँ घाँटुनीहरूलाई चाहिँ मेरो आमाले चाहिँ धेरै घाँटुनीहरूलाई सिकाएको छ घाँटो। अहिले चाहिँ कुसुन्डो कार्यक्रम छ, त्यही भएर कुसुन्डो कार्यक्रममा चाहिँ पुरानो पुरानो घाँटुनीहरू पनि जान्छ। सबै गाउँको घाँटुनीहरू टाइम मिल्यो भने, आफ्नो परिस्थिति टाइम मिल्यो भने सबै घाँटुनीहरू जान्छ। त्यही भएर अहिले मेरो आमा पनि जानु लाग्छ कुसुन्डो कार्यक्रममा। कुसुन्डो कार्यक्रममा हेर्दै गर्नु होला है साथीहरू, मेरो आमाको प्रस्तुति।
ल, मा।
ल,
र त्यो सँगसँगै यस स्टेजमा उपस्थित आदरणीय दर्शक महानुभावहरू, हामी तत्काल कुसुन्डो नृत्य सुरु गर्छौँ। कृपया तपाईँहरूले यो कुसुन्डो ढले नढलिन्जेलसम्म मोबाइल रेकर्डिङ नगरिदिनु होला। किनभने यो एउटा संवेदनशील नृत्य भएको हुनाले हामी चाहिँ तपाईँहरूलाई अनुमति दिन्छौँ खिच्नको लागि। त्योभन्दा अगाडि कुनै कसैले पनि मोबाइल रेकर्डिङ चाहिँ नगरिदिनु होला। यो एकदमै संवेदनशील भएको हुनाले विनम्रताका साथ। ल, हाम्रो नानी गुर्स्यो, नानी कौशीलाई यो स्टेजमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो गुर्स्योको कन्चुरी नृत्य पनि तपाईँहरूसमक्ष देखाउँछु, म अनुमति चाहन्छु। र त्यस्तै गरी गुर्स्यो हाम्रो जुनी आमा, बाचा बन्धनको आमा जुनी गुरुङ। छोरा जान्छु भनेपछि जान्छ, जान्छ। कौसरी गुरुङ, त्यस्तै गरी हाम्रो जुनी गुरुङ, त्यस्तै गरी अन्ध गुरुङ र आशा छ हरिकुमारी गुरुङ पनि आउँदै हुनुहुन्छ। र एउटा दुःखको खबर के छ भने हाम्रो गाटु गोर्स्यो पम कुमारी गुरुङ शारीरिक अस्वस्थता कारण उहाँ घरमा बसिराख्नु भएको छ। उहाँको परिवारबाट ठुलो साउन्डमा चाहिँ गीत नबजाइदिनु हुन भनेर अनुरोध भएको हुनाले हामी यो छोटो पिरियड चाहिँ अहिले शान्त हुनेछौँ, तपाईँहरूले शान्त गरिदिनु हुनेछ। त्यसपछि रमाइलो युवकहरूको एकदमै जोस र उत्साहसहित एकदम सभ्य तरिकाबाट यो घाटुको नाचसँग गिजाउनेछौँ। यो अगाडि चाहिँ मैले पाहुनाहरू देखेको छु, तपाईँहरू चाहिँ धैर्य गरिदिनुहोस्, यहाँ चाहिँ नउठिदिनुहोस्, यथास्थानमा बसिदिनुहोस्। युवकहरू सभ्य तरिकाबाट खेल खेलिदिनुहोस्। हामीसँग आज थुप्रै थुप्रै विभिन्न ठाउँबाट पाहुनाहरू आएका छौँ। यो ठाउँ, यो कार्यक्रमलाई हेर्नको लागि यो
जस अन्तर्गत पनि यो कुसुन्डा नृत्य झन् आफैमा ऐतिहासिक र संवेदनशील पनि रहेको हुँदा हाम्रा युवकहरूले केही समय पश्चात अलिअलि जिस्क्याउने, उहाँहरू एकदम रिसले चुर अवस्थामा हुनुहुन्छ। यद्यपि हाम्रो युवक मित्रहरूले केही जिस्क्या जस्तो गर्नुहुन्छ र रमाइलो गर्नुहुन्छ, यसलाई यहाँहरूले अन्यथा नलिकन त्यसलाई तपाईँहरूले अन्यथा नलिकन एक खालको प्रस्तुतिको रूपमा लिइदिनु हुन र बुझिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँलाई जानकारी गराउँ, यो कुसुन्डा नृत्य पश्चात श्री लालीगुराँस युवा क्लब सांस्कृतिक परिवार भुजुङको तर्फबाट बिजोड सांस्कृतिक कार्यक्रम पनि हामी देखाउने यहाँहरूमा जानकारी गराउन चाहन्छु। Okay guys, okay, see you then. गाह्रो हुन्छ, यसर्थ अलिकति हल्ला कम गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। रमाइलो त यसै रमाइलो गर्ने भनेर आउनु भएको छ, तपाईँहरू रमाइलो गर्नुहोला। यद्यपि यो अलिकति सेन्सिटिभ भएको हुनाले यो संवेदनशीलतालाई थोरै मध्यनजर राखिदिनु हुन, हल्ला गर्नुहोस् तर यतापट्टि पनि अलिकति है प्लिज। हाम्रो यो स्टेज एकदमै भरिभराउ रहेको छ।
कृपया मादललाई बाहिर नलगिदिनु होला।
छिमेकी गाउँहरूबाट पाल्नुहुने हाम्रा अतिथि महानुभावहरू यो बस्नको लागि जुन खालको प्रतिकूल।
कृपया मादललाई गेटभन्दा बाहिर नलगिदिनु होला।
युवक मित्रहरू, यो गेट छ नि, स्वागत। युवा मित्रहरू, रमाइलो त छँदैछ, अलिकति संयमता अपनाएर रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यानु। मा। मिनु दिदी हो।
सुडी आराद, सुडी आराद, कति किबी बा? सुडी आराद। सुबी आना त सुडी भनेर भन्नु।
एक शर्त भेटिसक्यो। सिटी नबजाउनु होला, सिटी कृपया। सिटी नबजाउनु होला के, सिटी। युवा मित्रहरू, अब करिब करिब हामीले स्थगित गर्नुपर्ने हुन्छ। अब युवा मित्रहरू, तपाईँहरूले स्थगित गर्नुहोला। अब हामीले स्थगित गरौँ युवा मित्रहरू, अब चोट लाग्न सक्छ, कृपया स्थगित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीले थोरै प्रस्तुति मात्र गर्नुपर्ने हुन्छ, यसर्थ कृपया स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भयो, भयो, भयो।
पानी परेको हो।
आफूहरूले गर्छ त्यो बच्चाहरू आउँदैन।
सिटी नबजाउनु के, सिटी नबजाउनु कृपया।
ज्याक दाइले खाए।
अब करिब करिब कुसुन्डा नृत्यको यो जुन घम्साघम्सी जुन थियो, त्यो नृत्यको प्रस्तुति सकिसकेको छ। युवा मित्रहरू, अलिअलि छिटपुट त भइहाल्छ। है, है, है।
ज्याक दाइ त यहाँ पानी खाएर। घाटुनीहरूको भिसी कार्यक्रम चाहिँ सकिएको छ है साथीहरू। अब केही छिनपछि लालीगुराँस युथ क्लबको सांस्कृतिक कार्यक्रम हुँदैछ। इन्जोय गर्नुहोला भिडियो हेरेर।
सबैले ताली, सबैले कृपया प्लिज ताली बजाइदिनु होला। ताली बजाउन कति पनि कन्जुसाइ नगर्नु होला, कृपया प्लिज।
कुसुन्ड नाचको अन्तिम प्रस्तुति है साथीहरू। उहाँहरू चाहिँ गीतबाटै ढल्नुहुन्छ अनि गीतबाटै जिउदिनुहुन्छ। कुसुन्ड कार्यक्रम चाहिँ सकिएको छ है साथीहरू।